आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामीले समाजमा एउटा जुन माटाका लागि जन्मिन्छ त्यसका लागि पनि केही काम गर्नुपर्छ भन्ने खालका कुराहरूका लागि आज केही कुराहरू यहाँलाई जानकारी गर्न खोजेँ। र एउटा खेलाडी जसले आफ्नो जीवनमा अधिकांश समय आफ्नो जीवन चाहिँ खेलकुदमा बिताएको र उहाँका कुराहरू पनि यहाँ केही कुराहरू जोड्न र यहाँलाई केही जानकारी गराउनलाई आजको कार्यक्रममा मैले मोरङ समाजका अध्यक्ष, खेलकुदको कुरा पनि ल्याएँ, उहाँ बक्सिङको खेलाडी पनि हुनुहुन्छ, ओम मास्के हुनुहुन्छ। मैले उहाँलाई कार्यक्रममा स्वागत गरेँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
यो हामीले एउटा गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाइरहेका अवस्थामा आज तपाईँ समाजसेवी एउटा मोरङ समाजको चाहिँ अध्यक्ष भएको हिसाबले आज यो कार्यक्रममा तपाईँको एक किसिमले हामीले निम्तो गरेर यहाँलाई बोलाएको अवस्था छ। यो बोलिरहँदाखेरि यहाँहरूले जुन मैले यहाँको बाल्यकालदेखि केही कुराहरू ल्याउन खोजेँ, जस्तो यहाँले 9-10 क्लाससम्म चाहिँ विराटनगरमै गएर पढ्नुभयो होइन,
हरेछ।
हरैचामा पढ्नुभयो। जब तपाईँको एक्जाम बिग्रियो अर्थात् एसएलसी बिग्रियो, त्यस पछाडि तपाईँ फेरि के गर्नुभयो, काठमाडौँ आउनुभयो होइन। अब काठमाडौँ आइसकेपछि तपाईँलाई फेरि घरको दबाब भए, अनि प्रेसर भयो, अनि त्यसपछि तपाईँ के गर्नुभयो, फेरि विराटनगर जानुभयो। तपाईँको पारिवारिक केही सहमतिमा तपाईँ जानुभयो होइन, किनभने घर उहीँ थियो, आखिर यहाँ तपाईँलाई काठमाडौँमा कति दिन राख्ने, कसले राख्ने, ती कुराहरू परिवारलाई चिन्ताको विषय पनि भए, तपाईँ जानुभयो।
हो।
त्यसपछि तपाईँले एउटा के कल्पना गर्नुभयो भने म अब खेलाडी पनि बन्नुपर्छ, मैले केही खेलकुदमा चाहिँ अघि बढ्नुपर्छ भन्ने तपाईँको मनमा सिर्जना भए। त्यस पछाडि तपाईँ बक्सिङतिर लाग्नुभयो होइन। अब मलाई यो बताइदिनुहोस्, तपाईँलाई बक्सिङै खेल्नुपर्छ भन्ने कुरा चाहिँ कसरी सिर्जना भयो?
यो के भने अब मान्छे अब हाइट सानो, अब पहिले पहिले स्कुलमा चाहिँ अब त्यही वीरेन्द्र शील हुन्थ्यो, अरू त केही हुँदैन थियो। स्पेसली वीरेन्द्र शीलमा पनि भलिबल एकदमै हुन्थ्यो नि त, सबै स्कुलबाट भलिबल खेल्थ्यो। अनि हामीलाई वीरेन्द्र शील खेल्नु पाउनु नै एकदम ठुलो कुरा हुन्थ्यो क्या अब त गाउँघरमा। म खेल्थेँ पनि, राम्रै खेल्थेँ, तर अब अलिक हाइट सानो भएको हुनाले ए हुँदैन यो भनेर त्यसरी चाहिँ म चाहिँ अलिकति माइनस हुन्थेँ। अनि मलाई एउटा इगो हुन्थ्यो क्या, ए म पनि एउटा केही खेल खेलेर देखाउँछु यिनीहरूलाई भन्ने एउटा इगो थियो क्या।
तपाईँलाई भलिबलतिरको कुरा ल्याएँ मैले जोडेँ, तपाईँको हाइट पुगेन भलिबल खेल्नलाई, त हाइट नपुगेपछि तपाईँलाई त्यहाँबाट खेलाउनलाई त्यति साथीहरूले इन्ट्रेस्ट पनि राख्दैन थिए, तपाईँलाई खेल्न आइज भनेर बोलाउँदैन पनि थिए, किनभने तपाईँको हाइट सानो थियो, भलिबल त अलिकति हाइट भएको मान्छेलाई चाहिने।
अँ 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 अँ
त्यस पछाडि तपाईँले वैकल्पिक रूपमा चाहिँ बक्सिङलाई रोजे जस्तो यहाँ मैले अनुमान गर्दाखेरि होइन, बक्सिङलाई रोज्नुभयो तपाईँले।
त्यो पनि यस्तो हो, अब बक्सिङलाई किन रोजेँ भन्दाखेरि त्यति बेला अब करातेहरू जहीँ तहीँ हुँदैन थियो होइन। त्यो पनि एकजना हाम्रो उहीँ विनोद बसन्त भन्ने पूर्व बक्सिङ खेलाडी हुनुहुन्छ, उहाँको खेती र अब हामी सँगै हो। अनि उहाँले चाहिँ त्यहाँ
त्यतिखेर चाहिँ कराटे खेल्न दिइँदैन थियो,
उहाँले चाहिँ अनि त्यहाँ चाहिँ स्कुलमा बक्सिङ सिकाउनु थाल्नुभयो। 8-10 दिन सिकाउनु भएको थियो। अनि 8-10 दिन सिकाउँदाखेरि उहाँले के भन्नुभयो भने म यहाँ सधैँ बस्दिनँ, तिमी विराटनगर आएर ट्रेनिङ गर्छौ भने म ट्रेनिङ गराइदिन्छु, तिम्रो चाहिँ पोटेन्सियल, तिमी खेलाडी छौ, तिमीले के गर्नु सक्छौ भन्ने चाहिँ उहाँले भनेपछि मलाई अझै म मोटिभेट भयो नि त। म त्यही भएर म चाहिँ अनि फेरि यता आएर अनि काठमाडौँ आएर म फेरि विराटनगर गएर चाहिँ अनि मैले बक्सिङ स्टार्ट गरेको।
त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो होइन।
म बक्सिङ स्टार्ट 2041 सालमा चाहिँ मैले दोस्रो अन्तर्नगर खेलकुदमा चाहिँ म खेलकुदको ब्याकग्राउन्डको म कसलाई पनि चिन्दिनँ थिएँ, न मलाई बक्सिङको नियम कानुन केही पनि थाहा छ, कसलाई पनि थाहा पनि थिएन। तर म पहिलोचोटि फाइनल पुगेको हुँ। फाइनल पनि त्यही नियम कानुनले गर्दाखेरि म अलिकति माइनस भएर म सेकेन्ड भएको जब थाहा थिएन मलाई।
खेलको नियम तपाईँले जानकारी तपाईँलाई भएन, तपाईँको नियम त्यति बुझ्नु भएन, किन तपाईँको गुरु नै हुनु भएन नि त, त्यो सिकाइदिने गुरु त हुनुहुन्थ्यो, तर त्यो टाइममा गुरु हुनुहुन्थ्यो जुन बेलामा तपाईँ खेल्नुहुन्थ्यो होइन त।
हो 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 हो
त्यस पछाडि तपाईँको त्यो नियम नजानेर तपाईँ फाइनल राउन्डमा सेकेन्ड हुनुभयो,
सेकेन्ड भयो हजुर। त्यसपछि म 42 सालदेखि चाहिँ म यी राज्यले नै मलाई बोलाएर चाहिँ 35 रुपियाँ दिन्थ्यो हामीलाई, दिनको 35 रुपियाँ।
दिनको 35 रुपियाँ दिन्थ्यो।
हामी अब त्यहीँ भोटेवाल अरुण लज भन्ने थियो, हामी त्यहीँ सबैजना सबै प्रायः सबै खेलको त्यहाँ बस्थ्यौँ, बाहिरबाट आउनेहरू चाहिँ त्यहाँ बस्थ्यौँ हामी।
कुन कुन खेल खेल्नुभयो तपाईँले, कस्तो कस्तो खेल खेल्नुभयो?
होइन, जस्तै बक्सिङको बक्सिङ भयो, अरू अरू खेलको पनि त्यहीँ बस्थ्यो क्या।
बक्सिङमै पनि तपाईँले होइन, तपाईँले बक्सिङ जब काठमाडौँ खेल्न आउनुभयो नि, जब राज्यले तपाईँलाई 33 रुपियाँ दिन्थ्यो, जुन बेलामा 35 रुपियाँ दिनको 35 रुपियाँ दिन्थ्यो नि, त्यो बेलामा चाहिँ कुन कुन खेल खेल्न तपाईँले भ्याउनु भयो या कुन कुन खेल खेल्न पाउनुभयो तपाईँ?
35 रुपियाँ। अब म अब क्याम्प भयो, अब 86 को म आउने बित्तिकै एउटा जुनियर एसियन च्याम्पियनसिप भएको थियो, एउटा त्यो खेल्न पाएँ, थर्ड भएँ। त्यसपछि एसियन गेमको 86 एसियन गेमको क्याम्प भयो। अनि सिलेक्सनमा चाहिँ अब त्यहाँ पहिले के हुन्थ्यो भने त्यो नयाँ खेलाडीहरूलाई चाहिँ अब यो एक्सपिरियन्सै छैन, कहाँ हुन्छ यसलाई अलिक गर्नु हुँदैन, अनि पुरानो खेलाडीहरूलाई नै च्याप्थ्यो क्या। फेरि हामी बाहिर जिल्लाको पर्थ्यौँ, अलिकति बाहिरको जिल्लाकोलाई अलिकति डोमिनेट चाहिँ गर्थ्यो त्यति बेला पहिले।
तपाईँले होइन, जस्तो तपाईँ त कोच पनि हुनुभयो नि त, खेलाडीपछि कोच पनि हुनुभयो, तपाईँले कुन कुन खेल कहाँ कहाँ खेल्नुभयो भन्न खोजेको मैले।
मैले चाहिँ अब इन्डोनेसियामा खेलेँ, प्रेसिडेन्टको फर्स्ट बाहिर चाहिँ खेलेँ। अनि पाकिस्तानमा एउटा खेल्नु गएको थिएँ, त्यो कोही नआएपछि 45मा एउटा सो म्याच गरेँ। त्यसपछि मैले खेलेँ भनेको चाहिँ म यो प्रजातन्त्र आइसकेपछि म पटियाला गएँ। पटियाला गएर चाहिँ बक्सिङको डिप्लोमा गरेर आएर चाहिँ अनि मैले चाहिँ दुईवटा SAF game, Asian game, Asian championship चाहिँ खेलेको हुँ मैले।
अब मैले तपाईँले यो खेलको कुरा त आइहाल्यो, तपाईँ कोच पनि हुनुभयो नि होइन?
कोच पनि भएँ।
तपाईँले कोच गरिसकेपछिका कुराहरू, खेलकुदका कुराहरू अलिकति मैले ल्याएँ, किनभने यो अलिकति न्यायसँग, हामी कानुनसँग र एउटा गरिबले न्याय पाउँछ कि पाउँदैन भन्ने सम्मका विषयमा हामीले यहाँ केही कोट्याउने गर्छौँ। अब मलाई बताउनु त, त्यहाँनिर एउटा खेलाडीले वास्तविक न्याय पाउँछ त्यहाँ?
यो पाउँदैन नि, त्यो अलिकति प्रश्न गर्यो या चित्त नबुझेको कुरा चाहिँ गर्यो भने त्यस्ता खेलाडी होस् चाहे त्यस्ता कोच होस्, तिनीहरूले चाहिँ अलिकति तिनीहरू माइनस हुनसक्छ।
कसले गर्छ यस्तो माइनसहरू?
अब नर्मली कुरा गरौँ न, मै चिफ कोच हुँदाखेरि 81 सालमा, अहिले 83 भएन, 81 सालमा म चिफ कोच थिएँ। मै नेसनल टिम हेरिरहेको छु। मैले नेपालको साफ गेमको गोल्ड मेडलिस्ट भूपेन्द्र थापा मगर 13 साफको गोल्ड मेडलिस्ट हुँदाहुँदै विदेशबाट कुन च्यानल के च्यानल कसरी ल्याए, के लेनदेन ल्याए, हामीलाई थाहै नदिई अब लिएर गयो क्यारे। र त्यसको विरुद्धमा मैले राष्ट्रिय खेल परिषदमा निवेदन दिएँ, बकाइदा मन्त्रालयमा दिएँ, इभन मैले अख्तियारमा पनि दिएँ। राष्ट्रिय खेल परिषदमा के छ भने अब त्यही त हो भने अब त्यो लेभलको मान्छे सदस्य सचिव सदस्यहरूलाई अब सङ्घले अब के हिसाबले डिल गरेको हुन्छ, हामी त कर्मचारी हो, त्यो कुनै छानबिनै भएन। जबकि मैले त लिखित दिएको छु नि त, लिखित बकाइदा दर्ता गरेर मैले दिएको छु।
एउटा खेलिरहेको खेलाडी
साफ गेमको गोल्ड मेडलिस्ट खेलाडीलाई हुँदा हुँदै त्यो वेटमा अर्को वेटमा मैले लास्टमा बिदाईको कारण मैले त्यो बिहान थाहा पाउँदाखेरि मैले कहाँ त्यस्तो हुन्छ, लडा न, सिलेक्सन त गर नि त, ल ल्याइस् अरे तर फाइट त गर नि त भन्दाखेरि तिनीहरूले अब पहिले नै नाम पठाइसकेको रहेछ।
अर्को मान्छे प्रवेश गराइयो।
त्यसले गर्दा अलिकति बदमासी चाहिँ अब सङ्घका केही मान्छेहरू पनि छन्, त्यही हो कुरा चाहिँ। र मैले अख्तियारमा पनि दिएँ, अब अख्तियारले पनि छानबिन गर्दैन, मैले अख्तियारमा किन छानबिन नगऱ्यो भने मैले निवेदन पनि दिएको छु मैले।
यस्तो खेलकुदमा बक्सिङमा मात्र हुन्छ कि अरूमा पनि हुँदो रहेछ?
यो अरूमा पनि हुन्छ, अरूमा पनि हुन्छ।
यो के कारणले यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई? किन यस्तो भइरहेको छ?
अब यो अलिअलि चाहिँ अब त्यो लिचड कोचहरू हुन्छ नि, अलिकति अब भनौँ न राम्रो पर्फर्मेन्स नदिई नेसनल च्याम्पियन नभई साफ गेम नखेलेकाहरू कोचहरू हुन्छ नि त, अलिकति धेरै खुरापात पोलिटिक्स गर्ने हो, तिनीहरूले पोलिटिक्स गर्छन्, सँगसँग मिल्छन्। अब सङ्घ त अब जो चाहिँ कमजोर मान्छे हो तिनीहरू त मिल्ने त हो नि, जो स्टेट बोल्ने मान्छेसँग त अब कुरा मिल्दैन हो, त्यसमा चाहिँ अलिकति दायाँ बायाँ गर्नु सक्छ,
भनेपछि सङ्घले नै बदमासी गरिदिने हो तपाईँको भनाइअनुसार?
गर्छ, मैले भने नि त गरेको छ त नि।
एउटा खेलिरहेको खेलाडीले त न्याय पाएन नि होइन?
पाउँदैन के गर्नु त अब तपाईँलाई। मैले अब मैले मेरो लेभलले म कोच हो, मलाई चित्त बुझेन, मैले राष्ट्रिय खेल परिषदमा बकाइदा निवेदन हालेँ, मन्त्रालयमा दिएँ। अब मन्त्रालयले त अब को मन्त्री आउँछ के आउँछ,
तपाईँको पालामा पनि यस्तो, तपाईँ आफू खेलाडी भइरहँदाखेरि पनि यस्तो खालको समस्याहरू आए?
ए त्यति बेला झन् के हुन्थ्यो के हुन्थ्यो यहाँ। अब त्यो अब हजारौँ दर्शकको अगाडि गोल्ड मेडल ल्याउँदा पनि 3 हप्तापछि उता भित्र कोठामा अर्को कोठामा लगेर सिलेक्सन गरेर अब फेरि हराएर अर्को मान्छे लिएर जान्थ्यो नि, त्यो हो नि।
कस्तो के हुन्थ्यो मलाई बुझाउनु? कस्तो कोठाभित्र खेलाउँथ्यो तपाईँलाई?
ओपन टुर्नामेन्टमा जब कि सिलेक्सन भइसकेपछि, एउटा सिलेक्सन भएर नम्बर 1 भइसकेपछि त्यसलाई 3 महिना 4 महिना त नम्बर 1 हुन्छ नि। अनि 3 हप्तापछि अनि ट्रेनिङ गर्ने ठाउँमा स्पारिङ गराएर त्यसलाई फेरि हराएर नि अर्को मान्छे लानु पाउँछ त? पाउँदैन नि। हो, म त्यो मार्कामा पनि परेको छु। म कम्प्लेन गर्दा त मलाई क्याम्पबाट पनि निकालिदिएको छ, होटल छोड भनेर क्याम्पबाट छोड्नु पनि लागेको छ मलाई, त्यस्तो पनि थियो घटना।
तपाईँ कोच हुँदाखेरि तपाईँले न्याय दिनुभयो अरूलाई? जस्तो यी सबै कुराहरू देखिरहँदाखेरि तपाईँ पनि त कोच हुनुभयो, त्यो बेलामा तपाईँका जुन खेलाडीहरू थिए तिनीहरूले पनि तपाईँबाट चाहिँ न्याय राम्ररी पाए?
मैले त म लड्ने हो हेर्नुहोस् होइन, जो राम्रो खेलाडी जानुपर्छ भन्ने हो होइन। म के अरे 2014मा पुसान के अरे कोरियामा एसियन गेम हुँदाखेरि चिफ कोच मै थिएँ होइन। त्यहाँ पनि अब खेलाडीहरूले मार्का पाए, जस्तै अब त्यो म्याक्स बसन्त भन्ने थियो होइन, म्याक्स बसन्त त अब जानु पर्थ्यो, अब त्यहाँ त्यही अब त्यस्तै पोलिटिक्स चल्यो, अब म्याक्स बसन्तलाई के काम दियो।
तपाईँ खेलाडी हुनुभयो, कोच हुनुभयो, अनि त्यसपछि रेफ्री जज पनि हुनुभयो।
म रेफ्री जज पनि हो एसियन गेम, म रेफ्री जज पनि भयो।
एउटा ओम मास्के जो चाहिँ हिजो खेलाडी थियो, त्यसपछि कोच भयो, त्यसपछि रेफ्री भयो, होइन? त्यो मान्छेसँग सोधिरहेको छु मैले, के छ नेपालमा खेलकुदमा जो छन्, जुन खेलाडी छन्, उनीहरूले अहिलेसम्म राम्ररी न्याय पाउन सक्ने कन्डिसन छैन खेलमा।
राम्ररी न्याय त पाउँदैन।
तपाईँलाई नै सोधेँ, सुधार गर्न के गर्नु पर्ला?
सुधार्नु त अब राष्ट्रिय खेल परिषदले चाहिँ निष्पक्ष चाहिँ कोचहरूसँग समन्वय गरेर सँगसँगै समन्वय गर्नुपर्छ
परिषदले यो काम गर्दैन? तपाईँले भने जस्तो कोचसँग सहकार्य गरेर एक किसिमको छलफल गरेर त्यसरी यो खेलाडी लानुपर्छ भन्ने खालको सजीकरण गर्दैन परिषद?
होइन। मैले भनेको त, मैले निवेदन हालेँ त खोइ के गर्यो त, केही पनि गरेन नि।
भनेपछि
मैले त लिखित निवेदन दिएँ नि, मौखिक होइन, मैले त लिखित निवेदन दिएको छु, के गर्यो त, केही पनि गरेन नि।
समाधान के त? मैले समाधानको कुरामा जाउँ न एकचोटि। के
त्यता अब कसले बुझ्ने त भन्ने, जस्तै अब अहिले हाम्रो निकाय भन्ने अख्तियार हो होइन, मैले त्यही निवेदन मैले अख्तियारमा पनि हालेँ नि त, मैले पछि अख्तियारमा किन नगरेको भनेर फेरि अर्को निवेदन हालेँ, उहाँलाई चाहिँ हामी छानबिन गर्दैछु भन्नुभयो। म फेरि अब एक दुई दिनपछि फेरि जान्छु, के हो के हो भनेर जान्छु म।
अब म अर्को प्रसङ्गमा आएँ तपाईँसँग कुरा गरिरहँदाखेरि। तपाईँ मोरङ समाजमा हुनुहुन्छ होइन? मोरङ समाजमा हुनुहुन्छ, मोरङ समाजको अहिले तपाईँ अध्यक्ष।
हजुर,
यो मोरङ समाजले के काम गर्छ,
मोरङ समाजले चाहिँ वास्तवमा एक्चुअली काम भनेको चाहिँ पूर्वज दाईहरूले चाहिँ एउटा सुरु सुरुमा अब उता मोरङबाट स्पेसली विराट मोरङबाट काठमाडौँ आउँदाखेरि चाहिँ साथीभाइ मान्छे हुँदैन थियो नि त, चिया खाने मान्छे कहाँ भेट्ने त, मलामै हुँदैन थियो, चिया खानै हुँदैन थियो। त्यो चाहिँ एउटा त्यो सोचले चाहिँ उहाँहरूले यो गठन गर्नुभएको हो होइन, त्यो अग्रज दाईहरूले होइन। तर आज मोरङ समाज चाहिँ एकदमै टप लेभलमा पुगिसक्यो, इन्टरनेसनल मान्छेले धेरैले थाहा पाउँछ कि मोरङ समाज कस्तो एक्टिभ छ भनेर।
के गर्नुभएको छ तपाईँहरूले त्यस्तो एक्टिभ हुने?
अब यो सुरुमा चाहिँ हाम्रो यो 62-63 को बेला चाहिँ हाम्रो मनोज बसन्तज्यूले एउटा पहिले चाहिँ अब यो कोठा पनि थिएन, अब पैसा पनि हुँदैन थियो। त्यसपछि उहाँलाई चाहिँ एउटा तदारुक समितिको जिम्मा लिइसकेपछि उहाँले चाहिँ एउटा राम्रो बेस बनाइदिनु भयो। हामीले अफिस लियौँ, सबैले कसैले टेबल दिए, कसैले दराज दिए, कसैले के दिए, कसैले दिए, हामी आफै आफै चाहिँ पैसा उठाएर चाहिँ घर भाडा तिर्थ्यौँ। त्यहाँबाट चाहिँ हामीले कन्टिन्यू चाहिँ अब न्यु इयर, तिज अनि एउटा चाहिँ दसैँ, त्यति बेला तिनवटा चाहिँ कार्यक्रम गर्थ्यो।
त्यो चाहिँ तपाईँहरूले भेला गर्ने, एउटा मोरङका समाज सबैजना भेला भएर उपस्थित हुने खालको माहौल गर्नुभयो।
भेला गर्ने, मोरङको भेला,
त्यो न्यु इयर भनेको तपाईँहरूले क्यालेन्डर निकाल्नुहुन्छ त्यो बेलामा होइन?
त्यसपछि चाहिँ हो एउटा चाहिँ के छ भने यो काठमाडौँ बस्ने सम्पूर्ण मोरङले दाजुभाइ दिदीलाई म अनुरोध गर्छु, तपाईँहरू पनि यसमा आइदिनुहोस् होइन, आइदिनुहोस्, सहभागी भइदिनुहोस्। किनभने त्यहाँ चाहिँ के छ भने एउटा रमाइलो चाहिँ के छ भने एक वर्ष अगाडि 35 वर्षपछि भेट भएको मान्छे त्यहाँ भेट भयो क्या मोरङ समाजको कार्यक्रममा। 35 वर्षपछि चाहिँ दुईजना मान्छे त्यहाँ भेट भयो। एउटा भेटघाट त चिनजान त हुन्छ नि, अब आफ्नो ठाउँको भेटघाट हुन्छ, के पर्ला कसो पर्ला हुन्छ नि, त्यही के पर्ला कसो पर्ला भने नि अग्रज दाईहरूले चाहिँ वास्तवमा यो मोरङ समाज
भनेपछि जस्तो तपाईँहरूले जस्तो शिक्षाका विषयमा जुन कुनै मोरङबाट आएका, यहाँ काठमाडौँ आएर बसेका, पढ्न नसकेका, स्वास्थ्यमा समस्या भएका होइन, स्वास्थ्यमा समस्या भएका यिनीहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
यो पहिले पहिले चाहिँ अब मोरङमा बाढी हुँदा पनि चाहिँ अलिअलि सहयोग गर्नु गएकै हो, अरू अरू ठाउँमा पनि केही खाद्यान्न हुँदा सहयोग गरेकै हो। तर स्पेसली म उपाध्यक्ष, मभन्दा पहिलेको अध्यक्ष हुँदा चाहिँ उहाँहरूले अलिकति फन्ड जम्मा गरिदिने भएको निर्मल खतिवडा हुँदाखेरि। त्यसै म आउँदा चाहिँ अब के गर्ने त, एउटा च्यालेन्जै हो नि त अब होइन। म खेलकुद लागेको मान्छे, म एक्टिभ मान्छे, म फुर्सदिलो मान्छेले केही गरौँ न त, गर्नु सकिन्छ कि भनेर चाहिँ मैले चाहिँ शपथ ग्रहण खाइसकेपछि मैले स्पिचमै भनेको थिएँ, मैले चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमाहरू भयो, यस्तै केही भनौँ न स्वास्थ्य सम्बन्धी केही डिस्काउन्ट चाहिँ म गर्छु भनेर चाहिँ मैले त्यो पहिले नै प्रण गरेको थिएँ मैले होइन।
अहिले गर्नुभएको छ तपाईँहरूले?
त्यो गरेको छु। त्यो तपाईँलाई केएमसी हस्पिटलमा अब 25% छ, त्यसपछि एउटा काठमाडौँ प्याथोलोजीमा चाहिँ 40%सम्म चाहिँ हाम्रो ल्याबको।
के गर्नुहुन्छ तपाईँहरूलाई निवेदन दिनुपर्छ, के गर्नुपर्छ कि तपाईँहरूले
त्यो चाहिँ अब हामीसँग समन्वय गर्नु पऱ्यो। समन्वय गरेपछि चाहिँ त्यहाँ हामीले समन्वय गरिदिन्छु अनि गर्नु पऱ्यो, किनभने एउटा पुल त
मोरङमा बसेका कुनै एउटा व्यक्तिलाई अन्य कुनै रोगहरू लागे, केही समस्याहरू परे भने यहाँसँग सहकार्य गर्दाखेरि पनि उसले चाहिँ स्वास्थ्यमा केही सुधार पाउने सम्भावना छ होइन?
सुरु छ 100% छ। त्यो
अनि अध्ययनको विषयमा, पढाइको विषयमा
अध्ययन पनि अब आउँदाखेरि हामीले कलेजहरूमा हामीले त्यो गर्न सक्छौँ हामीले।
केही तपाईँहरूको संस्थाले केही जानेका या बुझेका या
स्वास्थ्यको त्यहाँ भन्छुन गरेर हामीले चाहिँ डिस्काउन्ट हामी गर्छौँ, हामी त गर्छौँ।
गर्नुहुन्छ? अब मैले यो विषयवस्तु ल्याइरहँदाखेरि म फेरि तपाईँको पारिवारिक पृष्ठभूमितिर गएँ। यहाँले प्रेम विवाह गर्नुभयो होइन?
हो, मैले प्रेम विवाह गरेँ, मैले कोर्ट म्यारेज गरेँ।
प्रेम विवाह गर्नुभयो, उहाँ चाहिँ नर्सिङ पेसामा हुनुहुन्थ्यो होइन? त्यस पछाडि यहाँहरू एक किसिमले एउटा यात्रा चलिरहनु भएको थियो। चलिरहँदाखेरि उहाँ नर्सिङ पेसामा भएको हिसाबले उहाँले पनि एउटा सामाजिक काम गर्न इच्छा व्यक्त गर्नुभयो होइन? त्यसपछि यहाँले के नाम राख्नुभयो त्यो संस्थाको नाम?
लोककृति ज्येष्ठ नागरिक कोष, म चाहिँ यसमा के भन्छु भने
किन राखियो यो लोककीर्ति भनेर चाहिँ?
रचना मास्के, रचना श्रेष्ठ मास्के एउटा नर्स टिचिङ हस्पिटलको डायलिसिसको सिस्टर हुनुहुन्थ्यो। उहाँ नर्स मात्रै होइन, उहाँ चाहिँ एउटा गायिका, लेखिका, कवि, आर्ट र एउटा काउन्सिलर, राम्रो काउन्सिलर पनि हुनुहुन्थ्यो उहाँ। अनि उहाँहरूले चाहिँ अब भनौँ न ल अब केही गर्नु पऱ्यो भन्दाखेरि ऊ आर्ट पनि गर्थ्यो होइन। अनि उहाँले अब क्यासेट विमोचन गरेको छ, आफ्नो आफै लेखेर आफै गाएर विमोचन गरेको छ। त्यो चाहिँ पहिलोचोटि गरेको थियो। त्यसपछि सेकेन्डचोटि चाहिँ अनि ए अब यो के गर्छौ, यो आखिर कसैले किन्दैन, के गर्दैन, बेकार हुन्छ होइन। कन्सेप्ट बुझ्नु त भन्यो, के कन्सेप्ट भन्दाखेरि टिचिङ हस्पिटलमा चाहिँ के रहेछ भने बुढाबुढीहरूलाई 75-70 इयर बुढाबुढीलाई चाहिँ जस्तै गभर्मेन्ट हस्पिटलमा चाहिँ फ्री हुन्छ नि त, त्यो सुविधा छैन टिचिङ हस्पिटलमा। ऊ चाहिँ ती काम गरेको हुनाले चाहिँ अब कति गरिब बुढाबुढी बुवा आमाहरू आउनुहुन्छ नि त, अब हस्पिटलमा जम्मा सुत्नुहुन्छ, त्यो छोराछोरी कस्तो हुन्छ, के हुन्छ, कमाइ हुन्छ हुँदैन, हेर्ने नहेर्ने हुन्छ नि त, पैसा बुझाउनु सक्ने हुन्छ हुँदैन, ए अब म अब चला जाउँ जाउँ पशुपति लाउँदै त्यहाँ यसो पानी खुवान्छ त्यहाँ जान्छ सिद्धो भन्ने त्यो उसको त्यो उसले चाहिँ त्यो चाहिँ उसले त्यो चाहिँ एनालाइज गरिरहेको रहेछ क्या उसले यो बारेमा। हेर्नुहोस् है त अब पछि अनि यो आर्ट एक्जिबिसन गरौँ, अनि यो आर्ट बेचेर पैसा जम्मा गरौँ, त्यसपछि अनि त्यो हामी एउटा संस्था खोल्यौँ भनेर चाहिँ उसले भन्यो। मैले यसै हो ठिक हो त, अहिलेको जमानामा आफ्नै छोराछोरीले बाबुआमालाई हेर्दैन, हामीले त अर्कोको बाबुआमालाई चाहिँ त्यस्तो पढ्दाखेरि चाहिँ एउटा सोच त एकदम राम्रो हो भनेर ल हुन्छ भनेर टिचिङ हस्पिटलमा 3 दिनको आर्ट एक्जिबिसन बकाइदा मैले ग्यालेरी, म त्यो फिल्डको मान्छे त होइन होइन, मैले अब आर्टको मान्छेहरूसँग सोधेँ, अनि यसले टिचिङ हस्पिटलमा कसरी यसले एक्जिबिसन गर्छ भनेर उहाँहरूले चाहिँ त्यो कल्पना गर्नुभएको रहेछ होइन। र मैले यस्तो गर्दै कि त्यो पछि उहाँले यार तैँले के गरिस् यार, यो त तैँले त हाम्रो दिमाग पनि खराब गरिदिस् भन्दा क्या मैले। र त्यो आर्ट तिन त्यो हजारौँ मान्छेले हेरे र 5 लाखको हामीले आर्ट बेचे।
त्यो किने पनि
हेर्नुहोस्, हामीले 5 लाख रुपियाँ कलेक्सन गऱ्यौँ, कसैले त्यसै पैसा दिए, कसैले आर्ट किने, 5 लाखको पैसा कलेक्सन गरेर हामीले चाहिँ अनि सिडिओ अफिसमा समाज कल्याणमा बकाइदा हामीले दर्ता गरेर चाहिँ हामीले अहिले यो प्रक्रिया चाहिँ यो अहिले पहिले 75 थियो, अनि त्यसपछि मान्छे नै नहुने भयो क्या त्यो उमेर
कति वर्षको उमेरसम्म राख्नु भएको छ तपाईँहरूले? 75को एजको मान्छेहरू बिमारी नै नपाउने अवस्था देखियो।
नहुने भयो हो। प्लस फेरि इन्सुरेन्सलाई हामी दिन्न, फेरि जो जेन्युन गरिब छ इन्सुरेन्स गर्न नसक्ने अहिले 65 बनाएको छौँ अहिले
त्यो 65को अहिले तपाईँले 65को गर्नुभयो, के के सुविधा दिनुहुन्छ तपाईँहरूले?
हामीले जेनरल बेडको बेड चार्ज तिर्दिन्छौँ।
बेड चार्ज चाहिँ तपाईँले तिर्दिनुहुन्छ यदि 65को उमेरको छन् भने होइन?
गरिब छन्, हामी जान्छौँ, वार्डमा जान्छौँ।
कुन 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 हस्पिटलमा छ तपाईँहरूले बेड?
यो अहिले सरकारी हस्पिटलमा त्यो सुविधा छँदैछ होइन, स्पेसली टिचिङ हस्पिटलमै हो।
खालि टिचिङलाई मात्र तपाईँले फोकस गर्नुहुन्छ?
टिचिङ त्यो अरू सबैमा सुविधा छ, नर्सिङ होममा जाने कुरा भएन।
यहाँको जसले कल्पना गर्नुभयो यो संस्थाको लागि उहाँ अहिले हुनुहुन्न होइन?
उहाँ चाहिँ हुनुहुन्न हो
मैले यो कुरा गरिरहँदाखेरि जस्तो तपाईँले भन्नुभयो नि उहाँ चाहिँ एक किसिमले यस्तो खालको हुनुहुन्थ्यो, यो खालको हुनुहुन्थ्यो भनेर कुरा गर्नुभयो।
हो
एक किसिमले ओम मास्केको लागि पनि त उहाँ फरक हुनुहुन्थ्यो नि होइन?
होइन, ऊ त एकदमै आइडियल मान्छे थियो, हर कुरामा सहयोग पनि गर्थ्यो, मान्छे ट्यालेन्ट पनि थियो। मभन्दा
कसरी सम्झिनुहुन्छ उहाँलाई अहिले सम्झिनु पर्दा?
त्यो त अब सम्झेर अब आउने होइन, सम्झिँदा भित्रबाट नै अब सम्झिने हो होइन। अब बिर्सिनु त कहाँ बिर्सिन्छ, उसले अब इतिहास बनाएर गएको छ नि त ऊ त
सम्झिरहनुहुन्छ तपाईँको जीवनमा, समाजमा?
समाजमा, त्यो हो नि त।
त्यो कुन बेला चाहिँ तपाईँलाई बढी सम्झना आउँछ उहाँको?
ऊ चाहिँ कस्तो थियो भने तपाईँलाई कोहीसँग पनि झगडा गर्दैन थियो, जोसँग नि मिल्ने। जस्तै अब हस्पिटलमा जाँदा पनि तपाईँलाई त्यो एउटा बिरामीले भेटेपछि त्यो बिरामीले दसैँमा बोलाउने क्या, छोरी आइज भनेर। त्यो अब हस्पिटलमा त अब छुच्ची नर्स भन्छ नि त होइन, ए त्यो नर्स यस्तो यस्तो भन्छ नि त होइन, तर त्यो क्यारेक्टर चाहिँ होइन क्या उसँग।
हिजो बक्सिङ खेलेको ओम मास्के आज समाजमा मोरङ समाजको एउटा संस्था चलाइरहेको एउटा अध्यक्ष ओम मास्के, र हिजो जसले चाहिँ त्यो लाइनमा जस्तो हिजोको दिनमा तपाईँलाई आजसम्म तपाईँको एउटा इनर्जी, तपाईँलाई उत्साह हौसला दिने व्यक्ति आज तपाईँसँग नहुँदाखेरि तपाईँ कुन बेला चाहिँ उहाँलाई बढी सम्झिनुहुन्छ,
अब कुनै पनि काम गर्दाखेरि चाहिँ उसँग धेरै आइडिया हुने कि
सल्लाह लिनुहुन्थ्यो?
भनौँ न, उसले नै आइडिया दिन्थ्यो क्या कुनै पनि काम भनौँ न। अब एक त काउन्सिलर पनि हो, लेख्ने पनि हो होइन, उसले आइडिया दिन्थ्यो क्या। मैले त अब के अरे अस्ट्रेलिया जाउँ पनि भनेको थिएँ क्या मैले, ए जाउँ यहाँ के बस्ने, जग्गासँग नकिनौँ, जाउँ उतै सेटलमेन्ट हौँ, त्यत्रो 7-8 लाख रुपियाँमा अस्ट्रेलिया जानु पाउँछ होइन, नजाने यहीँ बसेर गर्ने हो भनेर अनि त्यसरी बस्ने हो क्या।
अहिले तपाईँलाई त्यो
केही गर्नुपर्छ यो देशमा, केही बस्नुपर्छ भन्थ्यो। उसले के भन्थ्यो भने मलाई तपाईँलाई ताल पऱ्यो भने म प्राइम मिनिस्टर चलाइदिन्छु भन्थ्यो क्या उसले।
त्यति आत्मबल थियो
क्यापेबल भने मैले भने क्यापेबल थियो नि त उसँग। बडे बडे भनौँ न त तपाईँलाई त्यहीँ पनि तपाईँलाई त्यो सुई हान्दाखेरि मेरो बुवा बिरामी हुँदाखेरि डायलिसिसमा उही वडा हुँदाखेरि उसले बुहारी हिँड्न, तैँले नहिँड, तैँले तेरो हात हल्का छ, सजिलो सुई हानिदिन्छस् भनेर भन्थ्यो क्या हामीले। कति कुरा अब स्टडी पनि गर्ने हो हेर्नुहोस्, अरू त स्टडी गर्दैन नि त, ऊ त स्टडी पनि गर्ने हेर्नुहोस्, पढ्ने भयो, जेनेटिकमा मास्टर गरेको थियो उसले।
हुन त तपाईँले हुन त अहिले उहाँ बिते पनि आज कति वर्ष भयो? 6 वर्ष भयो, 6 वर्ष भयो होइन बिते पनि।
6 वर्ष भयो,
यहाँले अर्को किनभने जीवनको यात्रा लामो हुन्छ, यहाँले अर्को साथी अहिले तपाईँसँग आफ्नो जीवनमा आउनु भएको छ, उहाँमा पनि धेरै राम्रा गुणहरू छन् होइन, अझ हौसलाहरू उहाँले दिँदै हुनुहुन्छ होला।
7 वर्ष भइसक्यो। हुन्छ। गरेँ मैले।
तर पनि यो बोलिरहँदाखेरि, मैले यो कुराहरू भनिरहँदाखेरि कुन बेला चाहिँ उहाँलाई सम्झेर तपाईँ भावुक हुनुहुन्छ या तपाईँलाई चाहिँ मन चाहिँ अलिकति नरमाइलो खल्लो लाग्ने समय चाहिँ कुन बेला हुन्छ? जस्तो कुन कार्य गर्दाखेरि चाहिँ त्यस्तो फिल हुन्छ?
होइन, कुनै पनि जस्तै मलाई अप्ठ्यारो पर्ने काम पनि, मैले नसक्ने काम पनि चाहिँ हुन्छ नि कति कुराहरू होइन, त्यति बेला त्यो भने उसले चाहिँ सल्भ गर्थ्यो क्या
तपाईँको आफ्नो यात्रामा एउटा सफल यात्री हुनुहुन्थ्यो उहाँ, एउटा ड्राइभर हुनुहुन्थ्यो उहाँको तपाईँको।
यात्रामा पनि। हो सक्थ्यो क्या। फेरि जोसँग पनि मिल्ने, हामी त यसो हेर्दा दाजुभाइ के अरे दाजुबहिनी जस्तो पनि हुन्थ्यो कि, अनुहार पनि मिल्थ्यो होइन, यसो दाजुबहिनी भन्दा पनि केही फरक पर्दैन थियो हामी।
यो मैले तपाईँसँग यी कुराहरू गरिरहँदाखेरि श्रीमतीले संस्था दर्ता गर्दाखेरिको अवस्था होइन, अहिले तपाईँ मोरङ समाजको अध्यक्ष भएको अवस्था, हिजो
मैले त्यो संस्थाको अध्यक्ष पनि हो म, हामी चलिरह पनि रहन्छ म।
अहिले तपाईँ त्यसमा अध्यक्ष पनि, कार्यक्रमको अन्तिम अन्तिमतिर आइरहँदाखेरि मलाई यो प्रश्न चाहिँ सोधिदिएको भए हुन्थ्यो, म यो कुरा राख्थेँ, या यो कुरा चाहिँ प्रश्न सोधिएन भन्ने खालको कुराहरू केही छन्? मैले केही छुट्याएँ यहाँलाई?
अब एउटा मोरङ समाजको भन्छु म, मोरङ समाजको बारेमा चाहिँ अब मोरङ समाज त्यत्रो ठुलो पैसावाला समाज होइन, त्यही पनि एउटा मोरङ समाज चाहिँ मोरङको मान्छेहरूलाई एउटा जमघट गर्ने एउटा थलोमै लिन्छु। त्यो थलोमा पनि अहिले हामी हाम्रो टिम आइसकेपछि चाहिँ हामीले यहीँ बस्ने मान्छेलाई पनि केही गरौँ भनेर चाहिँ हामीले अब मेडिकल सेक्टरमा केएमसी हाम्रो सुनिल शर्माले त्यत्रो सहयोग गरिदिनु भएको छ, सुनिल त्यो गरिदिनु भयो। त्यसै केएमसी हस्पिटल त्यो कसैले गरेको थिएन नि त, दाँतको पनि गरेको छौँ।
छुटका कुराहरू पनि भए होइन।
त्यो अझै पनि अरू अरू के गरौँला, त्यो अझै सोचिँदैछ।
अझ भन्नुपर्दाखेरि मोरङमा भएका मोरङली जो यहाँ छन्, जसले यहाँ व्यवसाय गरिरहेका छन्, त्यो ठाउँमा पनि तपाईँहरूले केही सुविधाहरू दिइरहेको अवस्थाहरू पनि छन् होइन।
दिइरहेको छु म। आइदिनु भयो, आइदिनुहोस्, भेटघाट हुन्छ होइन, उताको एक होइन्छ, एउटा राम्रो म्यासेज पनि जान्छ भन्ने त्यो हो।
जस्तै
अर्को यो खेलकुदको लाइनमा चाहिँ यो राष्ट्रिय खेलकुद परिषदमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव सदस्यहरू चाहिँ अलिकति त्यो सङ्घको दलालहरूसँग गएर चाहिँ रक्सी मासु चाहिँ नखाइदिनु होला। कोच र खेलाडीको पक्षमा चाहिँ लागेर कोच र सँगसँगै समन्वय गर्नुपर्छ, उनीहरूको म्यानेजमेन्ट हो गर्नुपर्छ, तर विकासको लागि ट्रेनिङको बेला छनौटको प्रक्रियामा निष्पक्षको लागि कोचहरूसँग समन्वय चाहिँ गरेर चाहिँ जानैपर्छ।
निष्पक्ष एउटा खेलाडी जो राम्रो खेलाडी छ,
नभए त तपाईँलाई त्यस्तै अब कति सङ्घहरू
राज्यको एउटा खेलकुद व्यवस्था पनि खराब हुने सम्भावना हुनसक्छ यदि सबैजनाले सही किसिमले निर्णय गरेनन् भने होइन।
छ हो त्यो भयो। प्लस अब एउटा राष्ट्रिय च्याम्पियन खेलाडी भइसकेपछि इभन एउटा विभागमा चाहिँ सट्टै एउटा सिपाही या कुनै एउटा जागिर त दिनुपर्छ नि। अब अहिले के सिस्टम छ भने त्यो एउटा नेसनल च्याम्पियन पनि नेपाल प्रहरीमा गयो भने अहिले लाइन लागेर चाहिँ उसले जागिर खानुपर्छ, पास हुन्छ कि हुँदैन।
एउटा राम्रो खेलाडीलाई राज्यले पनि हेर्नु पर्यो भन्ने यहाँको भनाइ
राज्यले पनि हेर्नुपर्छ नि, राज्यले नहेरेको देशको लागि लडेको छ, उसले पढाइ सढाइ परिवार सरिवार सबै छोडेर चाहिँ लागेर खेलेको हुन्छ।
त्यो अवस्था छैन अहिले। तपाईँले भनेको
छैन, कहाँ हुन्छ, छँदै छैन नि। अब प्राइज पनि आउने बित्तिकै दिनुपर्छ नि त, कहिले कसलाई कसलाई मन लाग्यो दिन्छ, मन लाग्यो दिँदैन। अब सङ्घले मन लाग्यो भने, मन लागेको खेलाडी छ भने समयमा चिठी पठाइदिन्छ, नभए पठाउँदैन। त्यो ठ्याक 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 हुनुपर्छ नि त। पहिले पहिले त ठ्याक ठ्याक दिन्थ्यो नि त हामीलाई। अब कार्यक्रम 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 पहिले 46 साल अगाडि भनौँ न, अब एउटा मेडल त्यो ठ्याक ठ्याक छँदै छैन नि।
अहिले त्यस्तो छैन।
अब अहिले त्यो इन्भिटेसन हुँदा नि पहिले त 5000 दिन्थ्यो,
जसले पाएको प्राइज हो त्यो उसँग पुग्दैन।
समयमा पुग्दैन नि त। समय पुग्दा पो जस्तै बक्सिङको अस्ति कति वर्षपछि बल्ल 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 अस्ति भर्खर पाएछ। अनि
यो कसको गल्ती हो यस्तो कुराहरूमा?
यो त अब यसको समन्वय चाहिँ फेरि सङ्घले गर्ने नै हो, सङ्घले नै गर्ने हो।
यहाँले समय दिनुभयो, यहाँका विचारहरू हामीले राख्यौँ होइन। मैले यहाँबाट बिदा लिन चाहेँ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
ल तपाईँहरूले पनि मलाई यहाँ बोलाइदिनु भयो, ग्लोबल टिभी सबै परिवार, तपाईँलाई सबै परिवारलाई धेरै धेरै धन्यवाद। जय मोरङ।
आदरणीय दर्शकवृन्द, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँ खेलकुदका कुराहरू पनि आए, सामाजिक कुराहरू पनि आएका छन्। यी कुराहरू यहाँलाई कतिको लागेको छ, यसलाई कसरी जानुपर्छ भन्ने खालका कुराहरू पनि हामी सामाजिक सञ्जालमा छौँ, त्यहाँ गएर पनि कमेन्ट गरिदिनु होला। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।